नमस्ते, हामी चाहिँ आज सृजनशील मिडिया ग्रुपको सातौँ भेटघाट कार्यक्रममा छौँ। हामी चाहिँ रत्न पार्कमा पुगिसकेका छौँ। यतिखेर हामी टिकट काट्ने तयारीमा छौँ। टिकट काट्दैछौँ हामी। यतिखेर हामी टिकट काट्दैछौँ। सङ्गी मिस हुनुहुन्छ यहाँ। ल है, हामी चाहिँ यो भित्र पुगिसक्यौँ अहिले। रत्न पार्कमा हामीले टिकट काटेर अहिले चाहिँ हामी 9 जना छौँ। अब अरू चाहिँ आउँदै हुनुहुन्छ। हामी चाहिँ भित्र गइसक्यौँ। यहाँनिर चाहिँ सङ्गी मिस अनि सृष्टि कार्की मिस अनि गौरव सर, म अनि हाम्रो गङ्गा मिस पनि छौँ। अहिले चाहिँ हामी यो रत्न पार्कको भित्र कार्यक्रम गर्ने, ठ्याक्कै कार्यक्रम गर्ने स्थानमा पुगिसकेका छौँ। यहाँनिर चटपटेको सामग्रीहरू छ। यता अरू मिसहरू पनि आइसक्नु भएको रहेछ। अब भने हाम्रो धेरैजना आउँदै आइसक्नुभयो होइन, अनि एक दुईजना आउन बाँकी हुनुहुन्छ। अनि हामी चाहिँ आज शर्मिला सुनार मिसको बर्थडे रहेछ, अनि हामी चाहिँ उहाँलाई बर्थडे विस गर्दैछौँ। बर्थडे विस चाहिँ यसरी गरेका थियौँ है। आदरणीय पूर्व अध्यक्ष, हाम्रो ग्रुपको पूर्व अध्यक्ष शर्मिला सुनार मिसको बर्थडे विस गरिसकेपछि हामी चाहिँ कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनेतिर गएका थियौँ। अनि हाम्रो सञ्चालिका पवित्रा पाण्डे मिसले चाहिँ कार्यक्रम सञ्चालन गरिसक्नु भएको छ। यता चाहिँ कार्यक्रम सञ्चालन हुँदैछ, आसन ग्रहण पनि हुँदैछ। अनि हामी लगत्तै अब रचना वाचन कार्यक्रम गर्नेछौँ। अब चाहिँ रचना वाचनको कार्यक्रम सुरु भइसकेको छ। सुरुवातमा चाहिँ हाम्रो सीता कँडेल मिसबाट सुरु गरेका छौँ र उहाँको रचना अब हामी सुनौँ थोरै।
पहिलो मुक्तकतर्फ लागे। ठक्कर खाइरहने यो कर्म फेर्न बाँकी छ, ठक्कर खाइरहने यो कर्म फेर्न बाँकी छ, आफ्नो भाग्य रेखा आफै केर्न बाँकी छ। ठक्कर खाइरहने यो कर्म फेर्न बाँकी छ, आफ्नो भाग्य रेखा आफै केर्न बाँकी छ। दुःखले बाटो छेकेको धेरै पटक देखियो, दुःखले बाटो छेकेको धेरै पटक देखियो, अब सुखले बाटो देखाएको हेर्न बाँकी छ, अब सुखले बाटो देखाएको हेर्न बाँकी छ।
सीता कँडेलको एकदमै मिठो मुक्तकहरू सुनिसकेपछि अब चाहिँ हामी फेरि पनि रचना वाचन चाहिँ हाम्रो शर्मिला मिसबाट सुन्नेछौँ। शर्मिला मिसको रचना सुनौँ है त अब चाहिँ।
सबै नारीलाई समान व्यवहार गर्न जान्नुपर्छ। आफ्नै घरको आमा दिदी बहिनी सरह ठान्नुपर्छ। नारी कमजोर होइन बलवान हुन्छिन् यति बुझ्नु। नारी कमजोर होइन बलवान हुन्छिन् यति बुझ्नु। भगवान सरी नै नारीलाई पनि एक मान्नुपर्छ। भगवान सरी नै नारीलाई पनि एक मान्नुपर्छ।
ल, हाम्रो शर्मिला मिसको पनि एकदम मिठो मुक्तक सुनिसकेपछि अब चाहिँ हाम्रो गङ्गा मिसबाट एउटा रचना सुन्नेछौँ। उहाँको रचना अबको पालोमा उहाँले सुरु गर्नुहुन्छ।
भर गर्दैनौ, विश्वास गर्दैनौ, पक्कै छोड्छौ अब। दुखेको घाउमा मलम भर्दैनौ, पक्कै छोड्छौ अब। सबै कुरा देख्दा देख्दै बुझ्दा बुझ्दै पनि तिमीले, सबै कुरा देख्दा देख्दै बुझ्दा बुझ्दै पनि तिमीले दुःख पर्दा मेरो छेउ पर्दैनौ, पक्कै छोड्छौ अब।
हाम्रो गङ्गा मिसको मुक्तक सुनिसकेपछि अब चाहिँ हाम्रो श्री केसी सरको चाहिँ गजल सुन्ने पालो भएको छ। अब चाहिँ हामी उहाँको गजल सुन्नेछौँ। अबको पालोमा उहाँले गजल यसरी सुरु गर्नुभएको छ।
गजलका शेरहरू यसरी सुरु हुन्छन्। बिरानो सहर महँगी भार थेग्न सकिएन नुन किनेर, बिरानो सहर महँगी भार थेग्न सकिएन नुन किनेर, जीवन धान्न अति कठिन भएको छ भुटुन किनेर। धनीको महलमा 84 व्यञ्जन पाकिरहेको छ, धनीको महलमा 84 व्यञ्जन पाकिरहेको छ, सरसफाइमा ध्यान दिइरहनु पर्छ साबुन किनेर, जीवन धान्न अति कठिन भएको छ भुटुन किनेर। बजारको निरीक्षण छैन, बजारको निरीक्षण छैन, सरकार मौन छ किन? के सकिन्छ र खाना अब लसुन किनेर? दिन प्रतिदिन बजार भाउ आकाशिएको छ, दिन प्रतिदिन बजार भाउ आकाशिएको छ, सकिएन गरिबको चुलो बाल्न बैगुन किनेर, बिरानो सहर महँगी भार थेग्न सकिएन नुन किनेर, जीवन धान्न अति कठिन भएको छ भुटुन किनेर। खुसियाली कहिले आउला, खुसियाली कहिले आउला हुँदा खानेको जिन्दगीमा, पौरखी किसानको पसिना र खुन किनेर, के सकिन्छ र खाना अब लसुन किनेर, जीवन धान्न अति कठिन भएको छ भुटुन किनेर। हवस् त, धन्यवाद।
आदरणीय सर श्री केसी सरको गजल सुनिसकेपछि चाहिँ हामीले क्विज कार्यक्रम गरेका थियौँ, सानो ब्रेक लगेर। क्विज कार्यक्रममा चाहिँ हाम्रो पवित्रा पाण्डे मिसले क्वेसन सोध्नु भएको थियो, जो क्वेसनहरू चाहिँ गौरव सरले बनाउनु भएको थियो।
रहेको छ। त्यो के चिज हो? त्यो के चिज हो तपाईँको आफ्नो हो तर त्यसलाई अरूले प्रयोग गर्छन्? सही।
क्विज कार्यक्रममा चाहिँ हाम्रो प्रमुना पौडेल मिसले जित्नु भएको छ। उहाँले सही उत्तर दिनुभएको छ र चक्लेट पाउँदै हुनुहुन्छ उहाँ चाहिँ। अब चाहिँ फेरि पनि प्रमुना पौडेल मिसको मुखारबिन्दुबाट नै एउटा मिठो मुक्तक सुन्ने बेला भएको छ र उहाँले एउटा मुक्तक सुनाउनुहुन्छ।
सक्छन् राख्न पनि खै कसरी पिन्जडाभित्र, दोष लगाउँदै आउँछन् थरी थरी पिन्जडाभित्र। सक्छन् राख्न पनि खै कसरी पिन्जडाभित्र, दोष लगाउँदै आउँछन् थरी थरी पिन्जडाभित्र। उड्न खोज्दा पखेटा काटियो खुट्टा भाँचियो, उड्न खोज्दा पखेटा काटियो खुट्टा भाँचियो, खै कहिलेसम्म थुनिनु पर्ने चरी पिन्जडाभित्र।
त्यसपछि चाहिँ हामीले च्यवन बस्नेत ठुला घरे ज्यूको मुखारबिन्दुबाट एउटा मुक्तक सुनेका छौँ। उहाँले मुक्तक चाहिँ यसरी सुरु गर्नुभएको छ।
कहाँबाट मुसो छिर्छ मेरो घरको मजेरीमा, कहाँबाट मुसो छिर्छ मेरो घरको मजेरीमा, त्यहीँबाट माया छिर्छ पल्लो घरको बलेसीमा। कहाँबाट मुसो छिर्छ मेरो घरको बलेसीमा, त्यहीँबाट माया छिर्छ पल्लो घरको बलेसीमा। रुँदै आउनु पर्ने माया नरोइकन किन आएको, रुँदै आउनु पर्ने माया नरोइकन किन आएको, म त छक्क परिरहेको छु उसकै घरको अँगेरीमा।
सुन्नु होला र जसले मिलाउनु हुनेछ उहाँले पाउनु हुनेछ गुलियो गुलियो चक्लेट, हैन? प्रश्न यस्तो रहेको छ,
सुगरको रोगी खानु पर्दैन, नमिले पनि सन्तोष छ।
1 देखि 100 सम्म कतिवटा एक हुन्छ? 21वटा। सही जवाब। सुरुमा हाम्रो क्यामेराम्यानले नै पाउनुभयो चक्लेट। अर्को कसले भन्नुभएको थियो? ए सीता मिसले। अरू कसैले भन्नुभएको थियो?
हामीले यसरी बिचबिचमा क्विज कार्यक्रम गरेका थियौँ, जुन क्विज कार्यक्रममा चाहिँ मैले पनि चक्लेट पाएको थिएँ र हाम्रो सीता कँडेल मिस एकदमै खुसी हुनुहुन्छ यहाँनिर। सीता कँडेल मिसले एकदमै 3-4वटा क्विजहरू मिलाउनु भएको थियो, अनि अरूले पनि मिलाउनु भएको थियो र उहाँले चक्लेट पनि पाउनु भएको थियो। यसरी चाहिँ हामीले रमाइलो पनि गरेका थियौँ बिचबिचमा। अब चाहिँ फेरि पनि हामी रचनातिर नै लाग्यौँ। त्यसपछि चाहिँ अब रचना सुनौँ फेरि पनि।
अब अर्को मुक्तक रहेको छ। तिम्रो जड्या बानी छुटाउने औषधिको नाम सोचिसके, तिम्रो जड्या बानी छुटाउने औषधिको नाम सोचिसके, राति ढिलो आए पिट्ने चप्पलको दाम सोचिसके, तिम्रो जड्या बानी छुटाउने औषधिको नाम सोचिसके, राति ढिलो आए पिट्ने चप्पलको दाम सोचिसके, सुधार्न त अब तिमीलाई मात्रै बाँकी हो बाबु, सुधार्न त अब तिमीलाई मात्रै बाँकी हो बाबु, नसकेमा सुधार गर्ने एउटा धाम सोचिसके, तिम्रो जड्या बानी छुटाउने औषधिको नाम सोचिसके। धन्यवाद।
हाम्रो सृष्टि कार्की मिसको मुक्तकपछि अब चाहिँ सुजना पाण्डे मिसको पालो, उहाँको मुक्तक सुनौँ अब चाहिँ।
सुरु हुन्छ। यहाँ भ्रष्टाचारी धेरै लागे मेरो देश बनेन। यहाँ भ्रष्टाचारी धेरै लागे मेरो देश बनेन। युवा जति विदेश भागे मेरो देश बनेन। यहाँ भ्रष्टाचारी धेरै लागे मेरो देश बनेन। युवा जति विदेश भागे मेरो देश बनेन। अनुभवी दक्ष युवा सबै पाखा लागेपछि, अनुभवी दक्ष युवा सबै पाखा लागेपछि अज्ञानीले नियम हाँक्न लागे मेरो देश बनेन। मैले विकास गर्छु भनी वचनले पलपल, मैले विकास गर्छु भनी वचनले पलपल टोपी थापी भिक्षा मागे मेरो देश बनेन। टोपी थापी भिक्षा मागे मेरो देश बनेन। यहाँ भ्रष्टाचारी धेरै लागे मेरो देश बनेन।
र यसरी हामीले बिचबिचमा रचनाहरू राख्दै गऱ्यौँ। अब चाहिँ फेरि पनि हामी यता क्विज कार्यक्रम पनि गर्दैछौँ। क्विज कार्यक्रम हुँदैछ। हाम्रो मिसहरू सरहरू उत्तर दिनलाई एकदम तयार हुनुहुन्छ यता। अनि पवित्रा पाण्डे मिस चाहिँ क्वेसन सोध्नलाई एकदम पर्फेक्ट हुनुहुन्छ। उहाँले सोधिराख्नु भएको छ अनि चक्लेट पनि दिइराख्नु भएको छ, चक्लेट पनि पाइराख्नु भएको छ सबैजनाले। यसरी हामीले बिचबिचमा रमाइलो गरेका थियौँ। अब भने रमाइलो गरिसकेपछि हामी लगातार रचनाहरू सुन्नतिर लाग्नेछौँ। कृतिका मिस, त्यसपछि अनिता मिस, अनि त्यसपछि चाहिँ गौरव सरको लगातार हामी रचनाहरू सुन्नेछौँ है त। अब चाहिँ रचनाहरू सुनौँ अब।
लक्ष्य लेख्ने आँखाले बाटो आफै खोज्छ, धैर्य बोकेको मनले समयलाई पनि जित्छ। लक्ष्य देख्ने आँखाले बाटो आफै खोज्छ, धैर्य बोकेको मनले समयलाई पनि जित्छ। असफलता त एउटा पाना मात्रै हो जीवनको, असफलता त एउटा पाना मात्रै हो जीवनको, अन्तिम अध्याय त सफलता नै लेख्छ, अन्तिम अध्याय त सफलता नै लेख्छ।
कसले कति वचन लगाए मलाई थाहा छ, कसले कति वचन लगाए मलाई थाहा छ, कति सपना मनमै मारे कति सजाए मलाई थाहा छ। सपनाको हत्यारा बनेर के हर्ष मनाएको होला नसोच्नु। कसले कति वचन लगाए मलाई थाहा छ, कति सपना मनमै मारे कति सजाए मलाई थाहा छ। सपनाको हत्यारा बनेर के हर्ष मनाएको होला नसोच्नु। सपनाको हत्यारा बनेर के हर्ष मनाएको होला नसोच्नु। कति पटक बनावटी हाँसोसँग रमाए मलाई थाहा छ।
आहा।
कति पटक।
दुईजना मात्रै बाँकी, दुईटा क्वेसन।
रोक्ने त म थिइनँ नि जान्छु भन्नु पर्थ्यो, गयौ आखिर केही नभनी जान्छु भन्नु पर्थ्यो। रोक्ने त म थिइनँ नि जान्छु भन्नु पर्थ्यो, गयौ आखिर केही नभनी जान्छु भन्नु पर्थ्यो।
तिनजना मात्रै बाँकी तपाईँ।
मलाई तिम्रो यादसँग एउटै गुनासो छ, मलाई तिम्रो यादसँग एउटै गुनासो छ, आउँछु भन्नु पर्थ्यो अनि जान्छु भन्नु पर्थ्यो।
प्रश्न गरौँ अनि मात्रै कि दुईटा प्रश्न राखौँ अनि।
रोक्ने त म थिइनँ नि जान्छु भन्नु पर्थ्यो। तिमी तिम्रो सफरबाट हराउनु पहिले, तिमी तिम्रो सफरबाट हराउनु पहिले पुर्याइदिन्थे मैले पनि जान्छु भन्नु पर्थ्यो। रोक्ने त म थिइनँ नि जान्छु भन्नु पर्थ्यो। वर्षौँ पछाडिको भेटमा एउटै कुरा सोध्यौ, वर्षौँ पछाडिको भेटमा एउटै कुरा भन्यौ। अन्तिम शेर, वर्षौँ पछाडिको भेटमा एउटै कुरा भन्यौ, भन्नै बिर्सिएछु म नि जान्छु भन्नु पर्थ्यो। रोक्ने त म थिइनँ नि जान्छु भन्नु पर्थ्यो, गयौ आखिर केही नभनी जान्छु भन्नु पर्थ्यो। धन्यवाद।
ल उहाँले प्राप्त गर्नुभएको छ चक्लेट। यो चाहिँ सबैलाई है। एक भाइ लडे 100 भाइ बढे, के हो? थोरै थोरै छेउमा, थोरै थोरै छेउमा हो, त्यस्तै त्यस्तै टाइपकै हो। सही जवाब। मकै मकै।
के हो हामीले चक्लेटै खानु नपाउने भन्ने? खानु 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 क्या?
ल अब चाहिँ हामी सबैको फोटो खिच्छौँ है, हामी फोटो खिच्छौँ। ल सबै।
ल, एक दुईवटा ग्रुप फोटो खिचिसकेपछि चाहिँ हामीले रमाइलो कार्यक्रमतिर गएका थियौँ। हामीले रमाइलो गरेका थियौँ, जसमा चाहिँ हामीले नाच्ने गाउने गीतहरू गाउने गरिरहेका थियौँ। यता श्री केसी सरले मादल ठोक्दै हुनुहुन्छ, अरू चाहिँ गीत गाउने तयारीमा हुनुहुन्छ। नाचगान गीतहरू सकिसकेपछि चाहिँ अब चाहिँ हामी खाजा कार्यक्रमतिर लागिसकेका छौँ। सीता मिस, यता प्रमुना मिस अनि श्री केसी सर चटपटे खाँदै हुनुहुन्छ सबै। यता पनि हुनुहुन्छ सङ्गीताले मिस अनि सबै यतै हुनुहुन्छ। गौरव सर कस्तो छ? यता काँक्रो खाँदै हुनुहुन्छ अनिता मिस, सृष्टि मिस मलाई दिँदै हुनुहुन्छ। खाजा खाइसकेपछि चाहिँ धेरैजना गइसक्नुभयो, आधी बाँकी हुनुहुन्छ। आधी बाँकी भएको चाहिँ हामी चाहिँ एकदमै फेरि पनि रमाइलो गर्ने उसमै छौँ। आज एक दिन शनिबार भनेर सबै रमाइलो नै गरिरहेछौँ। यता सर मिसहरू यता गीतको तयारी गर्नुहुन्छ, सायद गीतको तयारी गर्दै हुनुहुन्छ उहाँहरू। अनि त्यसपछि एउटा गीतहरू पनि गाउनुहुन्छ। त्यसपछि फोटोहरू खिच्ने अनि टिकटक बनाउने है, त्यस्तै भयो। दुईचोटि हो, त्यही त। यसरी नै आजको रमाइलो दिन बितिसकेपछि हामी चाहिँ अब गयौँ। आज अब अर्को भेटघाटमा भेटिनेछौँ। धन्यवाद।